पार्किङको रहेछ कि है, बस बिसाउने ठाउँमा राख्यो भनेर।
ओहो।
Thank you very much. त्यही कारणले गर्दा आज पनि मैले यहाँ आएर चाहिँ फेरि यो यहाँको अवस्था हो। हप्सी हो, हप्सी। हेलो नमस्ते। ल हे तपाईँहरूको फार्ममा आएँ है। सबैजना यहाँको स्टाफ हुनुहुन्छ कि हो? हेलो नमस्ते अनि सम्पूर्णमा छ्याजालो, म राजन नयाँ ब्लगमा फेरि स्वागत गर्न चाहन्छु। म लगायत यहाँ म्याडम ड्राइभ गर्दैछु। म्याडम
हेलो नमस्ते छ्याजलो सम्पूर्णलाई।
ल, म्याडम र म चाहिँ आज हल्का परिक्रमा हुँदैछ। हेर्दै जाउँ हामी चाहिँ कहाँ कहाँ पुगेर चाहिँ आज चाहिँ सानसानो भ्लगिङ गर्छौँ। अब हेर्दै जाउँ, हेरेपछि तपाईँले थाहा पाउनुहुनेछ पोखराको आजको मौसम, पोखराको आजको अवस्था है। ल यसरी चाहिँ अब बाइक स्कुटरहरू चाहिँ यो नो पार्किङ एरियामा राखेको चाहिँ उठाएर यसो गरेर चाहिँ यहाँ यो पोलदेखि उताको नो पार्किङको रहेछ कि है, बस बिसाउने ठाउँमा राख्यो भनेर यसरी चाहिँ ट्राफिकले महानगरपालिकाको प्रहरी सब मिलेर चाहिँ गाडीमा चाहिँ चढाउँदैछ, लाँदैछ।
नो पार्किङ। ओहो।
ल ल यो तरिकाले चाहिँ ओहो, त्यो कारणले गर्दा पार्किङ गर्ने बेलामा एकदमै ध्यान दिनुपर्छ।
यो खास बसको एरिया हो नि त, बस स्टपको एरियामा पार्किङ गरेछ कि।
यो बसको एरिया हो। अह ल हिजो पनि उठायो भन्थ्यो नयाँ नयाँ के भन्छ न्यु रोडतिर होइन। हेर्नु त अहिले न्यु रोडतिर नै कोही पार्किङ छैन। यहाँ पनि यो पुरा
त्यो फुल फुल्ने सिजन अहिले हेर्नु त कति राम्रो देखेको है।
कस्तो राम्रो है। ओहो के फुल भन्छ हौ यसलाई?
के रहेछ, गुलमोहरको रुख जस्तो छ, के रहेछ।
ल हाम्रो नेपालमा नि यस्तो राम्रो फुल छ। हजुर लखन चोक, पृथ्वी चोक भनिन्छ पहिला, अहिले लखन चोक हो। यहाँबाट हामी यता बसपार्क एरियातिर जाँदैछौँ।
दिन पर दिन बढ्दैछ नि त।
बढ्दछ यस्तो छ। यहाँनिर आउँदा मलाई चाहिँ काठमाडौँको कलङ्कीतिर जस्तो लाग्छ क्या है, यस्तो छ।
मलाई नि यता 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 भनेर तान्छ नि त्यो हिँड्ने मान्छेहरूलाई कि बाटो हिँड्नेहरूलाई।
यहाँनिर आइपुग्ने साथ ट्याक्कै अहिलेको यो अहिले जल्दो बल्दो न्युज छ बसपार्कको, त्यो न्युजको सम्झना आउँछ। हजुर यो चाइना पुल, यताबाट चाइना पुल हुँदै हामी चाहिँ पृथ्वी हाइवे त जान्छौँ भने हामी यता बसपार्क यता तलतिर जाँदैछौँ, यहाँबाट निस्किँदैछौँ। ल हजुर ल बसपार्क एरियामा हामी प्रवेश गरिसकेको छौँ। एकदमै यहाँको माहौल एकदमै शान्त छ। ल यो एरियाको कुनै पनि टहरा चाहिँ खाली भएको अवस्था छैन होइन।
आज अन्तिम हो।
आज नेपाल सरकारले या पोखरा महानगरपालिकाले चाहिँ दिएको अन्तिम समय जस्तो लाग्छ। आज जेठ 8 गते कुनै पनि खाली छैन। मजाले चाहिँ शान्त तरिकाले बसोबास गरिराख्नु भएको छ।
यता सहमति भएको छैन होला कि, अस्ति अमरसिंहको त सहमति भयो, व्यवस्थापन समिति र व्यवसायीहरू होइन।
हो अब बिस्तारै यहाँनिर त विद्यालय पनि रहेछ, सहारा बाल आधारभूत विद्यालय
अनि सहारा
सहारा। ल यो छ। यहाँनिर करिब 500 परिवार बसोबास गर्नुहुन्छ भन्दैछ।
500 अरे।
500। यता हेर, यो भित्रभित्र कति छ अलिक यता स्थितिमै छ। ल यो एरियामा पुरा चाहिँ यो
त्यसै त फाल्दैन यिनीहरू, सहमति आउनु पर्यो, नाम टिपाउने के के भन्दैछ नि त।
त्यही कारणले गर्दा
बिचरा कति वर्ष भयो उनीहरू यहीँ जन्मियो, यहीँ हुर्कियो, उनीहरूलाई व्यवस्थित गर्नलाई सरकारको पनि कर्तव्य हुन आउँछ होला पक्कै पनि होइन।
पक्का।
अनि सहमति हुन्छ।
हामी यो के पुल भन्छ यसलाई थाहा भएन, यो चोरस्याङ भन्छ यसलाई, चोरस्याङ पुल हो यो यहाँनिर।
चोरस्याङ, चोरस्याङ, चोरस्याङ पुल यही हो नि। पहिला पहिला पेन्सन थाप्न आउँदाखेरि लुटपाट हुने यहीँ हो।
ए यस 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 ओहो, यो पुलमा त पहिला कम त चोर बस्थ्यो होइन, यस्तो ठाउँ हो।
यहीँ हो नि। हो नि।
अहिले चाहिँ त यो पक्की बाटो भइगएपछि, व्यवस्थित भइगएपछि।
अहिले सरकारले निकालेको कुरा पनि यहीँको हो नि, यसलाई होला सम्भवतः यसैलाई होला सुकुम्बासी बस्ती भन्दैछ होइन, बसपार्क एरिया।
अनि फिर्के खोलाको त्यहाँनिर त फिर्के खोलाको त धेरै छ गाडी, पक्की घरहरू धेरै ठुल्ठुलो घरहरू छ त्यहाँ।
ओहो,
पछाडिको गेट र यो रङ्गशालाको खोलेको छ। हामी चाहिँ भित्रसम्म गएर चाहिँ फर्किन मिल्छ। यो मिल्यो मिल्यो, उता पनि निस्किन मिल्यो।
उतै निस्किन नि मिल्छ नि ब्रो। पहिला त यो बन्द थियो है, हिँड्दै हिँड्दै ढोका खुली गयो हेर्नु त है।
यो गाडीवालाले कति लापरवाही के, त्यसको ढोकाले झन् हाम्रो गाडी हानेन यार।
त्यही त नि, महिनामा एकचोटि सम्झिने ठाउँ पनि आइपुग्न लाग्यो है। म मोबाइलमा टिङ्ग कराउने बित्तिकै यता याद आइहाल्छ नि होइन भने।
आइहाल्छ। हजुर
ल, महिनामा एकचोटि यहाँबाट टङ्ग कराउने ठाउँ आइपुग्यो।
ल। ओ यो के चोक हो?
एमबिसी हो।
कालिका चोक भन्ने चाहिँ यसलाई कालिका चोक वार्ड नम्बर 10 छ है। यहाँनिर अहिले व्यवस्थित तरिकाले यस्तो बनाएको छ।
यता एउटा समाजघर छ नि, के समाजघर अरे, सङ्गम कि के अरे?
सङ्गम समाज ड्रिमल्यान्ड होस्टेल पनि यहाँ रहेछ। अहिले बाटो बनाएको छ, त्यो कारणले गर्दा यस्तो राम्रो भएको छ यता नि।
यो वडा कार्यालय जस्तो लाग्छ मलाई।
यहाँनिर वडाका अब वार्ड नम्बर 10 को वडा कार्यालय है।
हो रहेछ।
ओके, हो हो, ल यस्तो मजाको बिल्डिङहरू बनेको छ हेर्नु न यहाँनिर होइन।
अगाडि हेर्नु त, अगाडि हेर्नु कस्तो राम्रो बिल्डिङ बनेको है, मिड टाउन जस्तै बिल्डिङ बनाएको छ कि है।
हामी केही समयमै अमरसिंह पुग्नेछौँ। मेरो यो भ्लगिङ गर्ने दिनमा चाहिँ म्याडमले ड्राइभ गर्नुहुन्छ जहिले पनि, होइन म्याडम?
हो हो,
ल, म्याडमले ड्राइभ गरेको कारणले गर्दा मलाई सहज भएको छ होइन म्याडम?
हजुर हजुर,
ओहो, अहिले त प्रो भएको छ म्याडम पनि।
तपाईँलाई सजिलो होस् भनेर नि यहाँ।
यस्तो छ। ल, हामी अब अमरसिंहनिर आइपुग्यौँ।
अस्ति हामीले है यहीँको
अस्ति यहाँको चाहिँ यो व्यावसायिक टहराहरू चाहिँ फालेको थियो। अब 40-50 सालदेखि चाहिँ होइन चाहिँ अधीनमा राखेर चाहिँ उहाँले चाहिँ टहरा, व्यावसायिक टहरा बनाएर बस्नुभएको थियो।
युज गरेको
त्यो चाहिँ नेपाल सरकार, पोखरा महानगरपालिका सबै। हामी अमरसिंह चोकमा आइपुग्यौँ। हजुर, मैले भन्दै गरेको अस्तिको मैले भ्लग यहाँ चाहिँ अमरसिंहको गरेको थियो होइन। यो अब हामी चाहिँ यता एकदमै व्यस्त सडक हो यो होइन। यहाँनिर हेर्नुहोस् त, यो अमरसिंह को यो व्यावसायिक टहराहरू यसरी मजाले चाहिँ सफाइ गरिदिनु भएको छ डोजर आएर चाहिँ। हजुर, यो अस्ति मात्र मैले बनाएको थिएँ, त्यतिखेर चाहिँ भ्लग गरेको थिएँ होइन। त्यतिखेर चाहिँ पोखरा महानगरपालिका, अमरसिंह माध्यमिक विद्यालय र चाहिँ यहाँका चाहिँ व्यवस्थापन समिति सबै मिलेर चाहिँ एकदम सहज तरिकाले चाहिँ उहाँले आफै हटाउनु भएको थियो।
व्यवस्थापन समिति
र त्यसको अर्को दिनमा चाहिँ पोखरा महानगरपालिकाले डोजर ल्याएर चाहिँ डोजरले चाहिँ सबै फालेको। त्यो दिनमा म आउने प्लानिङ गरेको थिएँ, तर अरू कामले गर्दा चाहिँ म आउन भ्याएन। आज चाहिँ यस्तो हजुर यसरी चाहिँ सफाइ भइसकेको छ।
करिब करिब 53वटा टहरा आफै उनीहरू सहमतिमै भत्कायो होइन।
हजुर हजुर हजुर। अह
कोही कोही भत्काउँदै थियो, त्यही पनि फेरि डोजर, अब के गर्ने, नियम त नियमै हो, फेरि सबैलाई लाग्छ होइन। तर अब यहाँ केही राम्रो हुन्छ होला।
हजुर, यो अमरसिंह चोकनिरको यो नजिकैको यो व्यावसायिक टहराहरूलाई यसरी चाहिँ अहिले फालेर चाहिँ अहिले यो अवस्था यस्तो देखिरहेको छ। यो फाल्दै गर्दा, यो टहराहरू फाल्दै गर्दाको भिडियो मैले भ्लग गरेको थिएँ। त्यो भ्लग तपाईँहरूले सबैले मन पराइदिनु भएको छ एकदमै। तपाईँहरूलाई thank you very much होइन। म फेरि आएर चाहिँ एकचोटि यहाँको अवस्था कस्तो देखिरहेको छ त त्यो देखाउनलाई चाहिँ आज पनि म यहाँ अमरसिंहमा आएर चाहिँ, अमरसिंह चोकमा आएर चाहिँ यहाँ मैले भिडियो बनाइरहेको छु होइन। अब हेरौँ नेपाल सरकार पोखरा महानगरपालिकाले चाहिँ कस्तो खालको संरचनाहरू यहाँ बनाउनेछ, हेर्दै जाउँ। यो ठाउँ भनेको नेपालकै पर्यटकीय सहर पोखराको चाहिँ एउटा पोखरामा चाहिँ प्रवेश गर्ने ठाउँ हो। यहाँनिर चाहिँ अब हेर्नुहोस् न, यो पृथ्वी हाइवे यहाँ यति व्यवस्थित पृथ्वी हाइवे पनि छ। त्यो कारणले गर्दा यो ठाउँ भनेको पोखरा प्रवेश ठाउँ हो। त्यो कारणले गर्दा यहाँनिर अब सरकारले एकदमै धेरै राम्रो विचार गरेर, सोच गरेर, विज्ञहरूसँग छलफल गरेर मात्र के गर्ने यहाँ हैन, पार्क गर्ने हो कि या के गर्ने, सबै कुराहरू चाहिँ विचार गरेर मात्रै गर्नुहोला भन्न चाहन्छु हैन। ल, तपाईँहरूको राय सल्लाह के छ कमेन्ट गर्नुहोला, यहाँ के बनाए ठिक हुनेछ हैन। अब यो अवस्था देखिरहेको छ यहाँनिर यो अमरसिंह चोकको, यहाँ चाहिँ यो व्यावसायिक टहराहरू जो फालेको थियो, मैले जो पहिलो ब्लग बनाएको थियो यहाँनिरको, त्यो ब्लगमा चाहिँ तपाईँले देख्नुभयो कसरी चाहिँ फालेको थियो हैन, कस्तो अवस्था थियो, अहिले यो अवस्था छ। ल, यो अमरसिंह चोकनिरको सबैजना देश विदेशका जति पनि सबैजनाले पहिलो मैले जो बनाएको भ्लग चाहिँ मन पराएर चाहिँ एकदम राम्रो राम्रो कमेन्टहरू गरिदिनु भएको छ। Thank you very much. त्यही कारणले गर्दा आज पनि मैले यहाँ आएर चाहिँ फेरि यो यहाँको अवस्था मैले देखाउनको लागि यहाँ फेरि आएर चाहिँ यो छोटो चाहिँ यो ब्लग गर्न गइरहेको छु। ल, यस्तो छ यहाँको अवस्था है, यो देखिरहेको पृथ्वी हाइवे है, यस्तो छ। हजुर, सबैले भनिराख्नु भएको छ बस पार्कको विषयमा, बस पार्क एरियाको, सुकुम्बासी एरियाको विषयमा आजको दिनसम्म त्यहाँको केही कुनै पनि ऊ छैन हैन। हेरौँ, पोखरा महानगरपालिकाले नेपाल सरकारले दिएको मिति आज अन्तिम हो। भोलिबाट चाहिँ के कसो हुन्छ, के गर्नुहुन्छ सरकारले, त्यो फेरि म देखाउने कोसिस गर्नेछु। हस्, यो बुद्ध चोक यहाँनिर पनि यस्तो छ। अहिले यो बाटो बनाएको कारणले गर्दा यहाँनिर बाटो अलिक अप्ठ्यारो छ।
यो अहिले पानी पर्ने सिजन छ होइन, यो नालीहरू यति ठुल्ठुलो खनेछ, ढाकेको छैन है, यता पनि दुर्घटना घट्ने सम्भावना हुन्छ कि पानी।
हजुर, दुर्घटना घट्न एकदमै, हजुर, जति ठुलो बाटो त्यति ठुलो नाली, हेर्नु न,
अब यो पानी माथिसम्म आयो भने त देख्दैन नि मान्छेहरूले होइन, वात्त जान सक्छ।
देख्दैन है। यस्तो छ,
अनि यो यहाँ बिजुलीको तार अन्डरग्राउन्ड गरेको त मैले अस्ति भनिसकेँ, फेरि पनि जोड्दैछु।
भनिसक्यो। राम्रो छ, राम्रो देखियो छ।
राम्रो देखिँदो रहेछ है, विदेशतिर ए अन्डरग्राउन्ड हुन्छ बिजुलीको तार भन्ने सुनेको थियो, के होला त्यस्तो भनेको भन्ने लागेको थियो होइन, हुँदो रहेछ नि त।
हजुर, पोखरा स्टेडियम रङ्गशाला गेट, यहाँनिर यो पुल बन्दैछ। यो सेती पुल, चाइना पुल भनिन्छ होइन। बस पार्कको नजिकैको यो रङ्गशाला र बस पार्कको बिचको यता लेफ्ट साइडमा पुल लगभग आधाभन्दा धेरै बन्दैछ।
एउटा छँदैछ, दुईवटा होइन अझै तिनवटा हुँदैछ यहाँ त,
यहाँनिर तिनवटा बन्दैछ। यो चल्दै गरेको पुल यता लेफ्ट साइडमा बन्दैछ, अब केही समयमा कम्प्लिट हुन्छ भने राइट साइडमा बनाउन बाँकी नै छ।
देब्रे र दाहिने।
हजुर, यो बस पार्क एरियाको अब टहराहरू भनौँ या यो मजाले चाहिँ यस्तो तरिकाले व्यवसाय गरेर बसिराख्नु भएको छ। आज महानगरपालिकाले दिएको मिति आज अन्तिम हो। वाउ, बाटो त यस्तो रहेछ है। यहाँनिर यो पुल रहेछ होइन। यो पुल कहाँनिर हो? यो तालको बाँध पनि त्यहाँनिर रहेछ नि त है।
अलिकति माथि हो यो पुल, यो त्यो माथि कि तल छ अरे, नयाँ पुरानो पुल छ नि,
यो पुरानो बाँध हो त्यहाँनिर। यहाँनिर यो पुल रहेछ होइन।
ए यहाँ तल रहेछ।
यो पुल चाहिँ यहाँबाट चाहिँ सिधै उता गयो भने छोरोपाटो निस्किन्छ भने यो अहिले हामी चाहिँ यो के एरिया भन्छ, तितेपानी एरिया भन्छ होइन।
तितेपानी।
यहाँबाट चाहिँ यतै हो।
स्टेट नम्बर 5 भने जस्तो लाग्थ्यो।
तितेपानी टोल सुधार समिति 2, स्ट्रिट नम्बर 2। यहाँनिर त बाटो बनेछ है यस्तो मजाको। जस
हेरौँ अब कहाँसम्म बाटो छ।
यस्तो बाटो बनेको छ। यो गाइस, यो माथिको यो रानीवन नो शान्तिवन हो, त्यहाँसम्म छ रानीवनको एरिया होइन।
रानीवन एरिया।
ल, यता निकै अलिकति मकै पनि पाक्न लागेको रहेछ यो एरियामा है।
तितपानी टोल सुधार समिति स्ट्रिट 3। ल, यो एरिया निकै गर्मी छ क्या यहाँको, नभएर के हो है जस्तो लाग्छ। तर गाडीभित्र त हामीलाई त्यो फिल त होइन, त्यही त्यस्तो बाहिर निस्क्यो भने त्यो लाग्छ। Street number 4। हजुर, म्याडम र म आज यस्तो हाम्रो घर नजिकै, यो रानीवनको नजिकै एक ठाउँमा जाँदैछ। म्याडमले चाहिँ रेकमेन्ड गरेर हामी जाँदैछौँ त्यहाँ। म्याडम, त्यहाँ के पाइन्छ हौ?
त्यहाँ चाहिँ अब के अरे तरबुजाले मुहानी लाए जस्तो छ है अस्तिको तरबुजा।
हो र, तरबुजा फर्म हो यो पनि, यहाँ पनि।
यो पनि तरबुजा छ, एकदम मिठो अस्तिको तरबुजा है।
ल हो।
फेरि अब यहाँ पनि कस्तो रहेछ, हाम्रो घर छेउमै भएपछि यस्तो किन नचाख्ने होइन, जाऊँ न त भनेर यसो आएको।
यहाँनिर के रहेछ यो हिमालयन एनिमल रेस्क्यु ट्रस्ट?
रेस्क्यु
ए यहाँ रहेछ नि त।
यो देख्न त देखिरहेको थिएँ है यता रहेछ।
यहाँ दबाईहरू गरिदिएको यहाँ रहेछ नि त। ल यो हजुर, ल हार्ड हिमालयन एनिमल रेस्क्यु को लोकेसन यहाँ रहेछ।
तर कस्तो हपक्क गरी
मैले एक्चुली पहिला आएको त थिएन, तर फोन चाहिँ गरेर यहाँको यसरी चाहिँ यहाँको डगहरूलाई चाहिँ रेस्क्यु गरेर गर्ने ठाउँ यहाँनिर। हार्ड ए एनिमल रेस्क्यु सेसनमा के भएको छ डगलाई? दबाई गरिदिएको?
यसको हजुर हजुर,
ए तपाईँहरूले रेस्क्यु गरेर ल्याउनु भएको?
होइन यो त ओनरकै हो।
ए अनरको हो? ए के बिमार भयो नि यसलाई?
यसको चाहिँ यहाँ पछाडि घाउ रहेछ, तर यो एकदम रिसाउने एग्रेसिभ भएको रहेछ।
ए घाउ भएछ है। ए रिसाउने रहेछ, एग्रेसिभ वाला।
एग्रेसिभ भएर अनि यसरी
ए त्यो मुखमा बाँधिदिएको त्यहाँबाट। के गर्ने, उपचार गर्नै पऱ्यो है।
हजुर
घाउ भएछ नि त, हेर्नु न। ए ओहो,
ल
एकजना त बोकेर हिँड्दो रहेछ बलियो।
नचल नचल
बलियो रहेछ कि ठुलो रहेछ कि?
ए हो, ल ल।
बिचरा घाउ भएको छ, अब दबाई गर्नै पर्ने हुन्छ।
नचल नचल नचल
त्यही त नि, हेर त।
चाले
ओहो, त्यसको नाम के रहेछ यसको?
सिरे
हप्सी नामै हप्सी।
हो हप्सी हो, हप्सी। आए गुड बोय, एकछिन
एकछिन एकछिन।
भयो भयो भयो, बस्नु बस्नु बस्नु।
बस बस, केही हुन्न। आहा, भाइहरूले चाहिँ इन्जेक्सन राख्नलाई, दबाई राख्नलाई खोजेको छ, तर मानेको छैन। यो ठुलो रहेछ कि है? ओहो,
त्यसैमा रिसाउने
टुक्री खोलिरहेको थियो मुखका।
चाहिँ पोखरा एनिमल ट्रिटमेन्ट हस्पिटल। ल ए मान्यो मान्यो, ल गुड गुड भयो, ठिक भइहाल्छ त, अब ठिक भइहाल्छ त काले।
एक ठाउँ मात्र
ए घाउ अलिक ठुलो।
एक ठाउँमा
घाउ सानो तर अलि चल्यो क्या।
ए हजुर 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 हजुर, ल।
को हो नि अनर?
हजुर
कसको हो यो?
यो तपाईँको?
ए
ए ल ल, हो र, केमा ल्यायो, गाडीमा कि बोकेर
समात्न खोजेको नसकेर होइन, गाडीमा आउँदा आयो, सुई हाल्दाखेरि समात्दाखेरि नसकेर के ब्यागले हानेको,
आयो? ए अब मान्छ अब।
मुखमा फुस्कियो भाइ।
मुख पनि खोलिसक्यो आफैले।
ए डेन्जर डेन्जर
ल ल
यता उठेर त हिँड्दैन।
डेन्जर, होइन होइन, ल भइगयो।
ल भयो भयो भयो
आइ नगर न।
भयो भयो।
ए डेन्जर हो, मलाई डर लाग्यो।
ल होइन त्यो त अब ओइ ओइ ओइ, ठुलो रहेछ नि त है। ल अब ठुलो रहेछ ल।
फालिदियो एउटालाई।
यो त यहाँ सबै हजुर यहाँ डगलाई मात्रै हो कि अरू जनावरलाई नै गर्ने हुन्छ? बिरालोहरू नै गरिन्छ नि है। अघि एकदमै लो कस्ट क्लिनिक यहाँनिर यो पोखरा एनिमल ट्रिटमेन्ट हस्पिटल। हजुर यो तितेपानी के भन्छ यसलाई?
यसलाई औषधि चाहिँ खुवाउनु पर्छ है, 5 दिनसम्म एन्टिबायोटिक खुवाउनु है।
हजुर हजुर,
ल दबाई खाने अब है, 5 दिनसम्म दबाई खाने।
5 दिनसम्म एन्टिबायोटिक दिनुपर्ने रहेछ। हजुर ल, डगीलाई अनि बिरालोलाई अरू के केलाई गर्छ दबाई पानी भाइ?
हामी कुकुर र बिरालो मात्र हो।
कुकुर र बिरालो मात्रै हो। ए अनि चार्जहरू कस्तो हो तपाईँहरूकोमा?
हाम्रो खासमा चाहिँ यता चाहिँ उस हो, हाम्रो बाटो कुकुरको लागि हो।
ए हजुर, चार्ज कति दिनुहुन्छ नि तपाईँहरूले?
अनि यो चाहिँ हाम्रो लोकस क्लिनिक हो।
ए
यसमा चाहिँ हाम्रो केही चार्ज लाग्दैन, जस्ट मेडिसिनको मात्र लाग्छ, जस्तै कन्सल्टहरू केही पनि लाग्दैन।
लाग्दैन है, मेडिसिनको मात्रै लाग्छ है। ल हुन्छ है त, ओके। राम्रो राम्रो एनिमल ट्रिटमेन्ट प्लिज। लिची है कस्तो मजाले फलेको है, आमामा।
लिची सिजन
ओहो,
अब आयो। ओ ए
अर्को यसलाई नि खुट्टामा चोट लागेको रहेछ। हजुर, अर्को डग पनि आयो। हजुर, हार्ट भनेको हिमालयन एनिमल रेस्क्यु ट्रस्ट है। यो चाहिँ जस स्ट्रिटको डगहरू जसको अनर छैन त्यो
हजुर
स्ट्रिट डगलाई चाहिँ फ्री हो होइन?
हजुर, स्ट्रिट
फ्री
अब हामी अनरहरू लिएर आयो भने चाहिँ ल कस्टमा।
लो कस्ट लो कस्ट
लोकसमा उतापट्टि गर्ने लोकस क्लिनिक है। यिनी
अब यो अनि यो के अरे घरमा आएर ट्रिटमेन्ट गरिदिने, भ्याक्सिन लगाइदिने छ कि छैन हाम्रो यहाँ?
त्यस्तो छैन हाम्रो यहीँ ल्याउनु, हाम्रो चाहिँ बाहिर हजुर
ए यहीँ ल्याउनु पर्ने हो? यो के हो, एनजिओ हो कि के हो? एनजिओ हो।
एनजिओले चलाएको है।
ए राम्रो रहेछ है।
हजुर,
यो आफ्नै ठाउँ आफ्नै जग्गा हो र यो?
राम्रो छ नि।
हजुर, आफ्नै हो।
ए है, कतिवटा डग छ तपाईँहरूकोमा यो स्ट्रिट डग?
ए राम्रो राम्रो। ओहो,
हाम्रोमा अहिले 15वटा जति होला,
हजुर,
15?
10-15वटा होला।
ए अनि अब जस्तो कोही हामी जस्तोहरू आएर घर भन्यो भने
ए
एडप्सन गरेर लानु
ए
एडप्ट गरेर लान्छु भन्यो भने?
अब त्यो एउटा फिमेल छ, त्यो नि अब हजुरहरूले एडप्ट गरेर लानुभयो भने हुन्छ, बच्चाहरू छ।
ए बच्चाहरू है,
ए
हजुर,
ए त्यस्तो नि पाउने है।
अह
अह, कति सालदेखि छ तपाईँहरू यहाँ?
2010।
ए 2010देखि है।
हजुर,
ल 16 वर्ष भयो रहेछ। ल ओके, ल हुन्छ, ल
हस्, thank you.
thank you, thank you है।
thank you, thank you. ल
आफ्नै जग्गा अरे है, कस्तो राम्रो है।
अँ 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 त्यति।
तितेपानी भन्दो रहेछ नि त यो ठाउँलाई।
ए खरबुजा, खरबुजा कि तरबुजा हो?
तरबुज होला नि खै।
ओके ल, अँ हजुर, ल हामी यहाँनिर आइपुग्यौँ म्याडम। ल हामी तितेपानीनिरको यो तरबुजा फर्ममा आइपुग्यौँ, छोरेपाटन वार्ड नम्बर 17 तितेपानी।
ओहो, छोरीपाटन अहिले कति सजिलो गरेको छ है, लोकेसनहरू हालिदिन्छ ठ्याक्क, आउनलाई सजिलो भइहाल्यो।
हजुर, ल Pokhara organic culture vegetable farm grown with dedication and care. Welcome to our farm Pokhara 17 Chhorepatan Titepani.
अब आम्बो टमाटरहरू नि रहेछ, भेजिटेबलहरू नि है।
Oh wow,
ओ अन्त टमाटर त डल्लै फलेछ टमाटर।
मजाले चाहिँ के हो यो, के भन्छ अरे, तरबुजाको फार्ममा आएको त टमाटर फार्म पो देखियो त है। गोलभेडा, गोलभेडा हेर्नु न, वाउ। हजुर, ल फार्महरू ब्याडहरू बनाउँदा यस्तो तरिकाले चाहिँ बनाउनु पर्ने हुन्छ सुरुमा। यहाँनिर चाहिँ ल हेलो नमस्ते, ल हे तपाईँहरूको फार्ममा आएँ है।
ल
सबैजना यहीँको स्टाफ हुनुहुन्छ कि हो?
हजुर हजुर,
अब हामी त तरबुजा खान आएको।
हस्, हुन्छ हुन्छ, ल तरबुजा दिदियो।
वाउ, कस्तो राम्रो बनाउनु हो तपाईँहरूले यो है।
हजुर, यो हाइड्रोपोनिक माटो बिनाको खेती गर्ने।
आहा, ए यो पानीमा मात्रै हो नि?
हजुर
my God, यो के हो त नि यो? ए फार्ममा?
हजुर,
ओ वाउ, ल बिना माटो यस्तो मजाको साग भएको है। वाउ,
हजुर, टाढैबाट आउनुभयो।
टाढैबाट आयो नि टिकटक हेर्दै।
ल वाउ गाइज, सिर्फ पानीमा यस्तो राम्रो साग हुनेछ। ल पानीमा मात्रै चाहिँ बनाएको तयार गरेको साग है, माटै नचाहिने। यसरी चाहिँ पानी हेर्नु त, कन्टिन्यू पानी चाहिँ चाहिने रहेछ। ल पानी चाहिँ बगिराख्नु पर्ने रहेछ। ल यस्तो मजाले। ल यहाँको अर्ग्यानिक तरबुजाबाट सुरु गर्ने है हामी। ल टेस्ट गरौँ त म्याडम।
ल है, म खाइहालेँ है त।
ठिक छ? हो, ए फ्रिजमा राखेपछि त अब झन् अब फ्रेस पनि।
चिसो गरेर राखेको रहेछ, मिठो भयो त।
ओके, यहाँनिरको फार्म, यो तितेपानीनिरको फार्मको यो तरबुजा हामी टेस्ट गर्न गइरहेका छौँ। यहाँ म्याडमले चाहिँ मिठो भनिरहेको छ, म टेस्ट गर्छु त्यो पछि फेरि।
यो कुन जातिको हो भाइ?
यो खरबुजा भन्नुभएको
अँ।
हजुर,
सरस्वती जातको हाम्रो यहाँ।
ए सरस्वती हो, सरस्वती फेमस रहेछ कि है।
अहिलेको समयमा।
सरस्वती फेमस रहेछ। ल वा, म चाहिँ तरबुजा खान गइरहेको छु। वाउ,
मिठो छ है।
फ्रेसै हुन्छ कि, अर्ग्यानिक हुन्छ। मिठो मिठो रहेछ भाइ, thank you. म अहिले यो पोखरा अर्ग्यानिक कल्चर यो तितपानी छोरीपाटननिरबाट बोलिरहेको छु। यहाँनिर चाहिँ हामी हाम्रो नजिकै होइन, हाम्रो घरदेखि नजिकै यहाँनिर यो एकदमै अर्ग्यानिक फार्म, उहाँहरूको चाहिँ फार्म भिजिट आज गरौँ। आज चाहिँ हाम्रो चाहिँ खाली हुने दिनमा फार्म भिजिट गरौँ। यहाँनिर तरबुजा फार्म पनि यस्तो राम्रो, अहिले तरबुजाको सिजन पनि हो, त्यो कारणले गर्दा तरबुजा देखाउँ फार्मसँग। यहाँ भाइसँग अनि म कुरा गर्न गइरहेको छु। हेलो गौरव भाइ, हजुर यो तरबुजाको बारेमा छोटो भनिदिनु तपाईँहरूसँग कस्तो कस्तो तरबुजा पाइन्छ, के के जातको होइन, ए ल छोटो भनिदिनु त ल तपाईँको तरबुजा फार्मको विषयमा।
हजुर, म चाहिँ गौरव यहाँ अर्ग्यानिक कल्चरबाट, पोखरा अर्ग्यानिक कल्चरबाट।
हजुर हजुर।
अब यो यहाँ चाहिँ हजुर अहिले यो खरबुजा बारीमै हुनुहुन्छ तपाईँ चाहिँ।
हजुर।
यहाँ चाहिँ सबै अब एउटै टाइपको खरबुजा छ कि, यो सरस्वती जातको खरबुजा मात्र छ।
ए
अब भित्र अब खरबुजा अर्को, यो चाहिँ तरबुजा हो हजुरको खास वास्तव। खरबुजा चाहिँ भित्र छ अर्को हाम्रो खरबुजा चाहिँ भित्र मक्समेलन अलिक बनिरहेको छ।
ए हो हो।
यो चाहिँ सरस्वती जातको तरबुजा हो। यसमा अब अहिले अब यो हार्भेस्टिङको पिरियडमा छ, हजुर आउनुभयो टिपेर लानु होला, जुस बनाएर खान मिठो हुन्छ।
हो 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 हो
भित्र जुसको ट्राई गर्नुहुन्छ भने नि जुस पनि हामीले उपलब्ध गराइरहेको छ, त्यो खानुहोस्।
हो। कति एरियामा गर्नुभएको छ अहिले यो तरबुजा खेती तपाईँहरूले?
यो चार रोपनीमा छ।
होइन, 4 रोपनी हो यो चाहिँ उहाँको
4 रोपनी हो।
हजुर
तपाईँहरूको यो फर्स्ट टाइम हो कि कति?
पहिलोचोटि।
ए पहिलो प्रयास हो।
हजुर।
हजुर।
ए कस्तो लाग्यो त तपाईँहरूलाई?
ल
राम्रै हुँदो रहेछ भन्ने लाग्यो?
अब अस्तिसम्म राम्रै भयो थियो, पानी परिरहेको छ नि त 10-12 दिन, पानीले अलिक बिगारिदिएको छ सबै।
अँ, पानीले अलिकति बिगार्दो रहेछ है।
पानीले अलिकति उ गर्ने रहेछ कि यसलाई है,
अँ
हजुर।
नसर्ने रहेछ होइन। ल thank you गौरव भाइ। हजुर, यहाँ भाइहरूको फार्ममा आएर चाहिँ यो एकदमै यो पोखरा अर्ग्यानिक कल्चर फार्ममा एकदमै राम्रो तरबुजा नि हामीले टेस्ट गऱ्यौँ, एकदमै फ्रेस। म्याडम कस्तो लाग्यो त यहाँनिर?
एकदम मिठो छ एकदम।
मिठो छ होइन?
उहाँले अझै चिसो नि गरेर राख्नुभयो रहेछ है, एकदम रियल टेस्ट आयो नि त।
रियल टेस्ट है।
अँ
ल हुन्छ, अब भित्रको फार्ममा के के हुने बनाउनु भयो रहेछ त्यो पनि हेरौँ न।
अँ, यो भाइहरूको पहिलो प्रयास रहेछ है।
ल ए
भाइहरूलाई चाहिँ एकदम शुभकामना छ अझै है, आउने वर्षहरूमा अझै राम्रो राम्रो गर्दै जानु। यस्तो युवाहरू यहीँ केही गर्छु भनेर बसेकोहरू है प्रोत्साहन गर्नुपर्छ हामी सबैजनाले।
ल thank you, good bye Gaurav भाइ।
हजुर,
हजुर, गाउँ कता पर्यो?
मेरो तनहुँ
ल तनाउको भाइहरू चाहिँ यहाँ आएर पोखरामा आएर चाहिँ यस्तो गर्नुभएको छ एकदमै ल बधाई छ। ल गुड। गाइस पाकेपछि यस्तो आवाज पनि आउँछ, यो पाकेको छ, रेडी छ खानालाई। ल काँक्राको फार्म पुरा
व्यवस्थित तरिकाले गरेछ है।
यस्तो व्यवस्थित तरिकाले चाहिँ बनाउनु भएको छ। हेर्नु, खरबुजा हो र यो ह्याङ्गिङवाला हो यो यिनीहरू।
यो चाहिँ कस्तो? ए त्यही त नि,
यो पनि टेस्ट गर्नुपर्ने छ। ओके, त्यहाँबाट
दुईवटा खरबुजा, दुईवटा काँक्रो।
त्यो सानो सानो
यो ठुल्ठुलो टिपेर लानुभयो दिउँसो।
बेचिसक्यो अरे, बेचिसक्यो अरे आजको।
अहिले अब यो
आजको
अब टाइम लाग्छ, 2 दिनमा हुन्छ।
2 दिनमा हुन्छ है।
ए त्यस्तो हो।
यो तरकारीहरू यतातिर होइन, यो ठ्याक्कै यहाँ नजिकै यो के खोला भन्छ अरे भाइ, यो
सिमीहरू त्यही ड्यामै होला नि,
यो ड्याम साइडको यो।
ड्याम साइडकै खोला है।
हजुर।
हजुर ओके, हजुर लिनुभयो तरबुजा?
अब आज भएन भने
लिएँ हजुर।
अह ल यहाँको चाहिँ एकदमै गार्डनमै आएको छ होइन
यो अर्ग्यानिक खरबुजा अनि मिठो छ
1.5 लाख 2 लाखको टेन्सन लिएर
हामीले।
बाहिरको खरबुजा भन्दा। अब यो झन् ताजा ताजा भेट नजिकैबाट आएको। अनि यो मैले पनि एकपल्ट पहिला पहिला खाएको थिएँ।
हजुर हजुर,
तपाईँहरूले पनि यो ताजा खरबुजा खान चाहनुहुन्छ भने
त्यो मेरै नामको हो नि त्यो त।
हो
तितेपातीमा रहेको यो फार्ममा आएर लिन सक्नुहुन्छ, एकदम मिठो।
फार्ममा आएर हो यस, सही कुरो सही।
एउटा तसँग निकालेको हो,
यो धेरै दिन अब बाहिर बजारको खरबुजाहरू धेरै दिन बासी हुन्छ, मिठो हुन्न।
एउटा तेरो नामबाट निकालेको हो र त्यो।
हुन्छ, धन्यवाद।
आमामा मान्छे त है।
ल हुन्छ, म
ल अर्ग्यानिक भनेपछि ल
अर्ग्यानिक भनेपछि है।
बारीमा चाहिँ जाँदैछौँ काँक्रो टिप्नको लागि। यहाँ काँक्रोहरू चाहिँ निकै ठुल्ठुलो होला जस्तो छ।
यता साउनीलाई के अरे पसलको काँक्रा किन्नु पर्यो भनेको त यहाँ बारीको किनौँ।
यहाँ चाहिँ बहिनीले भन्नुभयो कि बारीको चाहिँ फ्रेसवाला टिपौँ भन्नुभयो, त्यो कारणले गर्दा यो ल कहाँबाट झर्ने हामी?
ल आऊ म हेर्छु, ल आउनु मिठी दिन्छु। एकछिन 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 त्यहीँ बस, आन्टीसँग बस।
यहाँबाट हो। मकै पनि रेडी हुनु लाग्छ बहिनीको यहाँ बारीको तयार। ल यति बेलासम्म त
म काँक्रा टिप्छु ल।
हजुर। ल वाओ, कति हो के काँक्रो त, ओहो यहाँनिरको मजाको रहेछ। तर ठुलो त अहिले सिजनै होइन, ठुलो ठुलो हुने है। यहाँ त बारीभरि रहेछ काँक्रोको झाल, काँक्रोको रुख। ल पानी पर्न लाग्यो, पोखरामा यस्तै छ सिजन। वाओ, ल यो टिपौँ ल, हुन्छ ल, ओके। ओ वाओ, हजुर हुन्छ, टिप्दैछु है। ल यसलाई चाहिँ यस्तो घुमाइदियो भने हुन्छ है। अब यो हेर्नुहोस् है, यो टिप्दैछु मैले, यो हेर्नुहोस् है, यस्तो घुमायो। काँक्रो टिप्ने तरिका यो हो क्या, यस्तो घुमायो। वाओ, ल काँक्रो, वाओ अर्ग्यानिक काँक्रो। हामी चाहिँ जाने हो।
नमस्ते गरिदेऊ ल।
नमस्ते।
नमस्ते। स्याबास, गुड गर्ल रहेछ, गुड गर्ल रहेछ है।
ल यो काँक्रोको झालबाट, यो बारीबाट काँक्रो टिपेर यी भर्खरै आयो है। उहाँ बहिनीले नै टिप्दै हुनुहुन्छ। ल गाइज, यो रानीवन हो, पानी पर्न लागेको छ पोखरामा, यस्तै छ आजकल मौसम चाहिँ, पानी परिहाल्छ कि 2-3 बजीतिर। ल यस्तो छ। ल हेर।
ल अहिले दिनको 3:30 बजेको छ। पोखराको मौसम यस्तो छ, एकैछिनमा पानी परिहाल्छ, यस्तो छ। आज हामी खास चाहिँ यो सानो ब्याङ्कमा काम थियो मेरो, त्यसको लागि निस्केको। अनि हामी चाहिँ त्यताबाटै कता कता पुग्यौँ, कता कता पुग्यौँ होइन सर?
हजुर हजुर, हेर्नु न पोखराको मौसम आजभोलिको होइन। आजभोलि पोखरामा चाहिँ पानी कतिखेर आउँछ थाहै छैन कि, पानी आएको आइ गरिरहेको छ। कुनै अलिकति केही काम गरौँ भने नि काम चाहिँ समयमा यदि बिहान टाइममा गरिएन भने काम गर्नै भ्याउँदैन।
हो,
अहिले 2 बजिरहेको छ, पानी परिसक्यो हेर न, 2:30 होइन, यस्तो छ।
3:30।
आज हामी चाहिँ एकातिर एउटा काममा निस्केको, तर कहाँ कहाँ पुग्यो पुग्यो आज।
विदाउट प्लानिङ कता कता पुग्यो पुग्यो है।
हजुर हजुर, यता के भन्छ अरे बसपार्क एरिया पनि घुमियो होइन, अमरसिंहतिर नि घुमियो।
अर्ग्यानिक फार्म हेर्न आयो,
त्यहाँबाट चाहिँ यता छोरेपाटनको के भन्छ अरे अर्ग्यानिक होइन, पोखरा अर्ग्यानिक फार्ममा नि घुमियो।
अर्ग्यानिक फार्ममा।
त्यहाँनिरबाट अनि यतापट्टि एउटा बारीमा गएर चाहिँ एकजना बहिनीको बारीमा गएर काँक्रो नै टिपेर आइयो। ल रमाइलो भयो, यस्तै छ।
तपाईँले सुन्नुभएको छैन पोखराको पानी र नानीको भर हुँदैन भन्ने?
हजुर त्यही त नि, यस्तै छ है। पानी यहाँको पानीको र नानीको भर हुन्न भन्थे भन्छ, त्यस्तै अहिले देखिरहेको छ। हेर्नु पानी पानी, हामी ड्याम साइडनिर हो अहिले। यस्तै छ। अरू म्याडम ल हुन्छ, आजको यो रमाइलो खालको भ्लग छोटो छोटो भइरहेको छ, सबै ठाउँको छ है।
ल
इन्जोय गर्नु होला, यदि इन्जोय भएछ भने प्लिज कमेन्ट गर्नु होला होइन। मैले अमरसिंहको पहिलाको भ्लगमा मैले यति राम्रो प्रतिक्रियाहरू आएको छ, सबै मेरो युट्युब फ्यामिलीले होइन, सबैले मन पराइदिनु भएको छ। त्यही कारणले गर्दा आज म एकचोटि फेरि अमरसिंह पुगेर त्यहाँको चाहिँ अवस्था मैले देखाएको छु होइन। त्यही हो। अबको नेक्स्ट न्युज भनेको अब फिर्के खोलाको छ, बसपार्क छ, अरू अरू ठाउँको छ, तर अरू ठाउँको पनि म देखाउने कोसिस गर्छु। ल हुन्छ, आजलाई चाहिँ यति नै भन्न चाहन्छु। म्याडम अरू केही भन्नु छ?
होइन होइन, मलाई केही पनि छैन।
हजुर ल, ए ड्राइभ गर्दैछु म, बाटोतिर हेर्दैछु, क्यामेरातिर मैले हेरेको छैन।
ल यति भन्दै आजलाई चाहिँ यो क्यामेरा समात्न निकै अप्ठ्यारो हुँदो रहेछ, त्यही भएर पो सरले बिचरा मलाई गाह्रो हुन्छ भनेर चलाउन दिनुभयो रहेछ, गाडी चलाउन दिनुभयो रहेछ। यो क्यामेराको काम चाहिँ निकै अप्ठ्यारो नै रहेछ है।
ल यति भन्दै आजको भ्लगलाई चाहिँ हजुरहरूले मन पराउनु भएको छ भने लाइक कमेन्ट पनि गर्नुहोला। फेरि अर्को भ्लगमा भेटौँला। हस् त, bye bye, bye bye.
Bye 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 bye.